हेर्दाखेरिको पब्लिक प्लेस रेस्टरुमहरू भएको रेस्ट स्पेसहरू यस्तै बनाएको। अनि यहाँ चाहिँ एकदम राम्रो गार्डन, गाडीहरू पार्किङ भएको छ। यहाँ रेस्टरुमहरू पाइन्छ, सुविधा छ, एकदम सफा छ। अनि बस्ने चेयरहरू राम्रो छ। अनि यो बिचबिचमा बोर्डहरू राखेको छ, हिस्टोरिक इन्फर्मेसनहरू छ, पहिला पहिलाको युद्धकालको अनि मान्छेको इतिहासको बारेमा यहाँ लेखिएको छ। अनि एकदम राम्रो फ्लावरहरू राखेको छ, यो झुन्डाको बन्चहरू यस्तो छ, एकदम राम्रो छ यो ठाउँ। 20 मिनटपछि चाहिँ आफै खुल्छ। यो इन्स्ट्रक्सनहरू के के दिएको छ, खोल्नु पऱ्यो भने बन्द गर्नु पऱ्यो भने इन्स्ट्रक्सनहरू छ। यहाँ आफै साबुन पानी आउँछ। अनि यहाँ फोहोरहरू त्यो थुनिने कुरा नफाल्नु भनेर लेखेको छ। सफा छ। एकजना निस्किसकेपछि यो सबै फ्लोर सफा गर्छ यहाँको सिस्टमले।
डालसबाट सियाटल गयौँ, सियाटलबाट ओरेगन गयौँ। यो ट्रिपको कुरा गर्दाखेरि डालसबाट हिँड्दाखेरि नै प्लेनमा चाहिँ त्यो टोयलेट बिग्रिएको भएर हाम्रो झन्डै पौने घन्टा जति डिले भएको थियो फ्लाइट चाहिँ सियाटल जानलाई। कारण के थियो भन्दाखेरि त्यो फ्लस गर्ने सिस्टम बिग्रियो अरे। त्यो इन्ट्रेस्टिङ थियो, पाइलटले चाहिँ बेला बेलामा ल बनाउने मेकानिक आइपुग्यो अनि बन्यो, तर ग्राउन्डमा चाहिँ बनेन। आकाशमा गएपछि चाहिँ एयर टेम्परेचरले बन्छ होला भनेर टाइम टाइममा अपडेट दिइरहेको थियो। त्यो अपडेट दिने उनीहरूको डिसिप्लिन चाहिँ मलाई राम्रो लाग्यो। डिसिप्लिन भनौँ कि उनीहरूको त्यो आफ्नो सर्भिस लिने क्लाइन्टहरूसँग, हाम्रो प्यासेन्जरहरूसँग उनीहरूको जवाफदेहिता चाहिँ मलाई राम्रो लाग्यो। अनि सियाटल गइसकेपछि पनि हामी टोयलेटको लागि निकै राम्रो छ र अमेरिका भनेर इम्प्रेसन थियो पहिला चाहिँ। यसपालि जाँदा चाहिँ टोयलेट भेटाउनलाई हामीलाई चाहिएको बेलामा टोयलेट रेस्टरुम जानको लागि चाहिँ सुविधा निकै पाउन निकै गाह्रो भयो। कोही ठाउँमा निकै चाँडै बन्द गर्ने, कोही ठाउँमा चाहिँ भए पनि आफ्नो कस्टमरलाई मात्रै दिने, अनि अनुमति लिएर मात्रै, त्यो ओनरको अनुमति लिएर मात्रै, ओनर मतलब त्यहाँको म्यानेजरको अनुमति लिएर मात्रै टोयलेट रेस्टरुम चलाउन पाउने यो किसिमको अवस्था रहेछ। जिज्ञासा लाग्यो, पहिला त्यति फ्री सुविधा हुँदाहुँदै अहिले चाहिँ किन होला त्यो सुविधा घटेको भनेर चासो राखेर कुरा गर्दाखेरि त्यो चासो फेरि त्यहाँ मात्रै सियाटलमा मात्रै थिएन, ओरेगनमा पनि थियो, झनै क्यालिफोर्नियाको केही भूभागमा पनि त्यो समस्या थियो। अनि त्यो किन रहेछ भन्दाखेरि ड्रग युजरको समस्या धेरै बढाएर रहेछ। ड्रग युजरहरू चाहिँ बढिसकेपछि अहिले टोयलेटमा जाने सबभन्दा उनीहरूको लागि सुरक्षित स्पेस नै त्यही टोयलेट भएछ। अनि टोयलेट, बाथरुम, रेस्टरुम जे भनेर बुझ्नुहुन्छ, त्यो भएपछि ड्रग युजरहरूलाई त्यो उनीहरू गएर त्यो बाथरुम टोयलेट चाहिँ बन्द गरेर धेरै समय रोकिदिने अनि ड्रग युज गर्ने रिस्क देखेपछि ओनरहरूले त्यो रिस्क मिनिमाइज गर्नलाई टोयलेट नै बन्द गर्नुपर्ने र टोयलेट चाहिँ अनुमति लिएर स्वीकृति लिएर मात्रै चल्नुपर्ने स्थितिमा पुगेको पाइयो। यो चाहिँ अहिले अमेरिकाको लागि ड्रग युज एउटा चाहिँ भयङ्कर समस्याको रूपमा त्यो एरियामा मैले त्यो समस्या देखेँ। अर्को चाहिँ ओरेगनमा अथवा क्यालिफोर्नियामा पनि प्लास्टिकको प्रयोग, प्लास्टिकलाई पुनर्प्रयोग गर्नको लागि किन्दाखेरि नै पुनर्प्रयोग गर्नका लागि भनेर एडिसनल कस्ट लिँदो रहेछ। प्लास्टिकको भाँडामा पानीहरू लिँदाखेरि अथवा सामान लिँदाखेरि प्लास्टिकको रियुजको लागि चाहिने शुल्क पनि जोडिएर बेचिँदो रहेछ र रियुज गरिसकेपछि कस्टमरले चाहिँ त्यो फिर्ता गर्दाखेरि केही पैसा फिर्ता पाउँदो रहेछ। त्यो सुविधा पनि केही पर्सेन्टेज फिर्ता पाउने सुविधा पनि अहिले देखेको हुनाले त्यो पनि मलाई प्लास्टिकको पुनर्प्रयोग गर्ने व्यवस्थापन पनि मलाई राम्रो लाग्यो, जुन चाहिँ सियाटल लगायत ओरेगन र क्यालिफोर्नियामा पनि त्यो सुविधा चाहिँ देख्न पाइयो।